भन्दा ठुलो मेरो देश छ, मेरो देश रहे म रहौँला, मेरो देश रहेन भने कुनै राजनीतिक दल रहँदैन। सायद गंगा चौधरीले प्रतिनिधि सभाको सदस्य भइरहँदा राष्ट्रियताकै सवालमा आवाज उठाएकै कारणले गर्दाखेरि पार्टीले हामी जस्ता कार्यकर्तालाई चिन्न सकेन। हामी तराईका रैथाने थारू आदिवासी जनजाति धरतीपुत्र हो। गणतन्त्र कहाँ छ? गणतन्त्र आएकै छैन। देशको मेरुदण्ड भाँचिसकेको छ। अब त्यसलाई जोगाउनको निम्ति तपाईँ हामी उठ्नुपर्ने जरुरी छ। सबैको मनमा राष्ट्रियता छ, तर पार्टीको बिल्ला छ, पार्टीको हुइप छ। पार्टीको हुइपको कारणले गर्दाखेरि राष्ट्रलाई बिर्सेका छन्, राष्ट्रको लागि बोल्न सकेका छैनन्। व्यवस्था परिवर्तन भयो, अवस्था हामी जस्ता कार्यकर्ता नेताहरूको जस्ताको तस्तै छ। जो चप्पल लगाएर काठमाडौँमा छिरे तिनीहरूको गगनचुम्बी महल कसरी बन्यो, कहाँबाट आयो, त्यो नेपाली जनताले खोज्ने कि नखोज्ने? वैशाख 11 गते राजासँग 5 बुँदे सहमति के के गर्नुभएको छ त्यो दस्तावेज एकचोटि तपाईहरूले पल्टाएर हेर्नुहोस्, पल्टाएर हेर्नुहोस् अनि राजालाई गाली गर्नुहोला। म अस्ति भर्खरै राजालाई भेटेँ, मैले राजालाई पनि यही भने, जो तपाईसँग सहमति गरेका छन् अब त्यो दस्तावेज लुकाएर होइन, जनताको अगाडि छर्लङ्ग पार्नुहोस् 5वटा बुँदाहरू के के हुन् भनेर। राजाले जनताको नासो जस्ताको तस्तै जनतालाई के अरे नेताहरूलाई समर्पण गरेका थिए, समर्पित गरेका थिए, ल्याउ चलाऊ भनेर। तर अब ती नेताहरूले, राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ हामी चलाउन सकेनौँ र जनताहरूले भन्न थालिसके राजा आऊ देश बचाऊ। आजै मैले एमालेका साथीहरूसँग पनि एयरपोर्टमा भेट हुँदाखेरि उहाँहरूसँग पनि मैले कुरा गरेँ। सबैको मनमा राष्ट्रियता छ, तर पार्टीको बिल्ला छ, पार्टीको हुइप छ। पार्टीको हुइपको कारणले गर्दाखेरि राष्ट्रलाई बिर्सेका छन्, राष्ट्रको लागि बोल्न सकेका छैनन्। सायद गंगा चौधरीले प्रतिनिधि सभाको सदस्य भइरहँदा राष्ट्रियताकै सवालमा आवाज उठाएकै कारणले गर्दाखेरि पार्टीले हामी जस्ता कार्यकर्तालाई चिन्न सकेन। पार्टीको सिद्धान्त बमोजिम मैले प्रत्येक नेताहरूलाई भन्थे, मलाई राष्ट्रको विषयमा कुरा उठाउँदाखेरि मलाई हुइप नलगाउनु होला, मेरो पार्टीभन्दा ठुलो मेरो देश छ, मेरो देश रहे म रहौँला, मेरो देश रहेन भने कुनै राजनीतिक दल रहँदैन। राज संस्था भनेको देशको मेरुदण्ड हो। हामीले बुझेको कुरा र मैले बुझेको कुरा, र अब म राजनीतिक दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईहरूले 2063 साल वैशाख 11 गते राजासँग 5 बुँदे सहमति के के गर्नुभएको छ त्यो दस्तावेज एकचोटि तपाईहरूले पल्टाएर हेर्नुहोस्, पल्टाएर हेर्नुहोस् अनि राजालाई गाली गर्नुहोला। गणतन्त्र कहाँ छ? गणतन्त्र आएकै छैन। उहाँहरूले त्यो बुँदामा मैले तेस्रो नम्बर बुँदा मेरो दिल र दिमागमा छ। हिजोको दिनसम्म म गुमराहमा थिएँ, नेपाली जनताहरू अहिले पनि गुमराहमा छन्। गणतन्त्र आयो आयो, गणतन्त्रको नाममा लुटतन्त्र आयो, कहाँ छ? व्यवस्था परिवर्तन भयो, अवस्था हामी जस्ता कार्यकर्ता नेताहरूको जस्ताको तस्तै छ। जो चप्पल लगाएर काठमाडौँमा छिरे तिनीहरूको गगनचुम्बी महल कसरी बन्यो, कहाँबाट आयो, त्यो नेपाली जनताले खोज्ने कि नखोज्ने? अझै पनि भन्नुपर्दाखेरि गंगा चौधरी अभिभावक नपाएकै कारणले गर्दाखेरि बाटो बिराएको थियो, बाटो बिराएको थियो। परशुनारायण चौधरी राज संस्थाका सभापति, राज संस्था स्थायी समितिको सभापति परशुनारायण चौधरीको भाइको म बुहारी हो। हामी अहिले मात्रै होइन, उहिलेदेखि राज संस्थासँग जोडिएको मान्छे हो। तर हामी राज संस्थासँग जोडिएकै कारणले गर्दाखेरि हामी जस्ता व्यक्तिहरूलाई माओवादीको 10 वर्ष सशस्त्र युद्धमा हामीलाई अपहरणसम्म गरे, हामीलाई मार्ने धम्की पनि दिए, मेरो ससुरालाई 3 टुक्रा पारेर काट्दाखेरि पनि आज हाम्रो अवस्था कस्तो छ? हामी तराईका जिम्मेदार हो, हामी तराईका रैथाने थारू आदिवासी जनजाति धरतीपुत्र हो, तर आज हामीलाई अनागरिक बनाउने कुचेष्टा गरिएको छ। दिन प्रति दिन देशलाई बेचेको हामीलाई थाहा छैन। मैले सदनमा हुँदाखेरि पटक पटक नागरिकताको विरोध गरेँ। लेन्डुप दोर्जेहरू आज बेच्दैछन्। हिजोको दिनमा लेन्डुप दोर्जेले जबसम्म सिक्किम भारतमा विलय भएको थिएन तबसम्म लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट बिछ्याएर स्वागत गरेकी कुरा हामीले इतिहास पढिरहेका छौँ। आजका लेन्डुप दोर्जे जो 10 वर्ष जनयुद्ध लडेर आए, हाम्रा दाजुभाइहरूलाई मारे, देशको लागि तिनीहरूले लडेनन्, आफ्नो कुर्सीको लागि लडे। आज पनि सुन्दैछु नेताहरू आफ्नो अस्तित्व पुरा गर्नको लागि एक ठाउँमा आउन सक्छन्, तर देशको लागि हिजो अस्ति भर्खरै छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आइरहँदा यहाँका सरकार बेखबर थियो। आफ्नो भूमिमा विदेशी प्रमुख आउँदाखेरि पनि बेखबर हुने र एउटा विज्ञप्तिसम्म फाल्न नसक्ने कस्ता निकम्म सरकार, अनि देशको सुरक्षा हुन्छ? हामीले देशको सुरक्षार्थको निम्ति 3 चिजको लागि हामी जोडिनुपर्छ। तीनवटा, मैले 3 नम्बर बुँदाको कुरा गरिरहेको थिएँ। 5वटा बुँदामध्ये 3 नम्बरको बुँदा मलाई याद छ र 7 राजनीतिक दलले गरेको सम्झौतामा त्यसमा के लेखेको छ भने युगौँ युग राजतन्त्र रहिरहनेछ भनेर त्यो कुरा चाहिँ सिग्नेचर गरेका छन् 7 राजनीतिक दलका नेताहरूले। अनि कहाँ आएको छ गणतन्त्र? राजतन्त्र त छँदैछ नि। त्यसकारणले राजाले जनताको नासो जस्ताको तस्तै जनतालाई के अरे नेताहरूलाई समर्पण गरेका थिए, समर्पित गरेका थिए, ल्याऊ चलाऊ भनेर। तर अब ती नेताहरूले, राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ हामी चलाउन सकेनौँ र जनताहरूले भन्न थालिसके राजा आऊ देश बचाऊ। मैले भनिसकेँ राजा भनेको देशको मेरुदण्ड हो। जस्तै मान्छेको शरीरमा 206वटा हड्डी जोडिएर एउटा मेरुदण्ड बनेको हुन्छ, त्यो मेरुदण्ड भाँच्यो भने हामी हिँड्न डुल्न सक्दैनौँ। त्यस्तै गरी आज देशको मेरुदण्ड भाँचिसकेको छ। अब त्यसलाई जोगाउनको निम्ति तपाईँ हामी उठ्नुपर्ने जरुरी छ। तपाईँ हामी नउठे देश गयो। भोलिको दिनमा हाम्रो छोराछोरीहरूले भन्नेछन्, एका देशमा एउटा नेपाल भन्ने देश थियो, त्यो देशको बासिन्दाहरूले नेपाल देशलाई जोगाउन सकेनन् भनेर हाम्रा छोराछोरीहरूले धिक्कार्नेछन्। त्यसकारणले त्यो देश जोगाउनको निम्ति पनि हामीले उठ्नुपर्ने जरुरी छ। त्यसकारणले गङ्गा चौधरी आज राष्ट्रिय शक्ति नेपालसँग जोडिन पुगेको छ। गङ्गा चौधरीलाई एमाले कारबाही गर्यो त मलाई घरबाट निकाल्न सक्नु पर्यो नि, नेपाल देशबाट निकाल्न सक्नु पर्यो नि, अनि मात्र गङ्गा थारु बोल्न छोड्छ। गङ्गा थारूको एक थोपा रगत र एक सास र हुन्जेलसम्म राष्ट्र र राष्ट्रियताको लागि बोल्न छोड्ने छैन। म एमाले हुँदाखेरि त मैले छोडिनँ, अब त राष्ट्रको लागि हिँड्ने, बोल्ने, राष्ट्रको लागि लडिरहने एउटा मोर्चा, एउटा फोरममा जोडिन पुगेको छु त मलाई बोल्न कसले रोक्ला र? म एउटा कुरा भन्न चाहन्छु, म बाबा जय गुरुदेव संस्थाको नेपाल राष्ट्रको महिला अध्यक्ष हो। मेरो संस्थामा 60-70 हजार लगभग हाम्रो सत्सङ्गीहरू छन्। मेरो श्रीमान नेपाल राष्ट्रको संरक्षक हुनुहुन्छ। अब केही दिनमा नेपाल आउँदै हुनुहुन्छ हाम्रो गुरु, र हाम्रो गुरुले फेरि पनि ठुलो हजारौँको मासमा हामी यही विषयमा कार्यक्रमहरू गर्न तयारी गर्दैछौँ। त्यसकारणले मैले के भन्न चाहन्छु, हटेर होइन, डटेर, मागेर होइन, खोसेर। म अस्ति भर्खरै राजालाई भेटेँ, मैले राजालाई पनि यही भने, जो तपाईसँग सहमति गरेका छन् अब त्यो दस्तावेज लुकाएर होइन, जनताको अगाडि छर्लङ्ग पार्नुहोस् 5वटा बुँदाहरू के के हुन् भनेर। त्यो 5वटा बुँदाहरू के के हुन् गुमराहमा रहेका जनताहरूले पनि बुझुन्। आखिरमा गणतन्त्र त आएकै रहेनछ, आखिरमा राजतन्त्र त छँदैछ भन्ने कुरा सबैलाई आभास दिलाउनको निम्ति तपाईले बोल्नै पर्छ, तपाईले बोल्नै पर्छ, राष्ट्रलाई जोगाउनै पर्छ। उहाँको मुखबाट एउटा मात्रै जवाब आयो, राष्ट्र रहे म रहौँला, म न राष्ट्रै रहेन भने म कहाँ रहौँला भन्ने उहाँको आवाजले मलाई मेरो आँखाबाट आँसु झर्यो। वास्तवमा मैले राष्ट्रको विषयमा जब जब सोच्छु, मलाई भन्छन् मिडियामा कोही कोही साथीहरूले गङ्गा त रुन्चिरहेछ। म जब राष्ट्रको जुन सागरमा डुब्छु, हिजोको दिनमा हामी कुन सम्मान र इज्जत र नैतिकता र के भन्छ हरेक व्यक्ति व्यक्तिमा अनुशासन थियो र धर्मप्रति आस्था थियो, आफ्नो आफ्नो किसिमले धर्म मान्दथे साथीहरू। तर आज मैले हिजोको मेरो 16 गते मेरो देउरानीको अन्त्येष्टि भयो कार्तिक महिनाको, त्यतिखेर यीशु धर्मावलम्बीहरू मेरो देउरानी सन्तान भएन भनेर यीशु धर्म मान्यो भने सन्तान हुन्छ रे भनेर यीशु धर्ममा लागेकी थिइन् मेरो देवर विदेश भएको बेलामा। अब मेरो देउरानीको अवसान भइसकेपछि हामी 7 भाइ छोराहरू छन्। अब उहाँहरूले त आफ्नो संस्कार र आफ्नो परम्परा र धर्म अनुसार अन्त्येष्टि गर्न लाग्दाखेरि तिनीहरू हस्तक्षेप गर्न थाले। मैले भने यो लासमाथि तिमीहरू धर्मको कुरा गर्यो भने तिमीहरूको आज अर्को घटना म गङ्गा थारु घटाउँछु, देखाऊ पहिले भनेर त्यो धम्की दिँदाखेरि तिनीहरू प्रार्थना गाएर भागे। अब हामी एउटा हिन्दू धर्मावलम्बी, अब हामी 7 भाइ छोरा आफ्नो संस्कार पनि मान्न नपाउने यस्तो पनि परम्परा हुन्छ। त्यसकारणले यो धर्मनिरपेक्षताले हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्मप्रति नाङ्गो हस्तक्षेप गर्दैछन् विदेशीहरू। तर हामी त्यो विदेशीहरूको डलरमा बिकेका छौँ, विदेशीका डलरमा बिकेका छन् नेताहरू। कहीँ धर्मको नाममा राजनीति हुन्छ, खेलाउन मिल्छ, हाम्रो देशलाई धर्मसँग तौल्न मिल्छ? र अब पनि हामीले सचेत भएनौँ। अब हेर्नुहुन्छ भने राजालाई भन्ने गर्छन् स्विस बैङ्कमा पैसा हालेर राखेका थिए रे। स्विस बैङ्कमा राजाले पैसा हालेका थिएनन्, अहिलेका हजारौँ नेताहरूले स्विस बैङ्कहरूमा पैसा राखेका छन्। सायद त्यो पैसा नेपालमा लगानी भएको भए सायद विकास उन्मुख देश बनिसक्ने थियो। आज हेर्नुहुन्छ भने देशमा भएका कल कारखाना, उद्योग धन्दाहरू, राजाको पालामा भएका कामको बारेमा हामीले प्रत्येक जनजनमा फिजाउनु पर्नेछ, जनजनलाई बताउनु पर्नेछ, प्रत्येक क्षेत्र क्षेत्रमा आफ्नो छरछिमेकलाई पनि बताउनु पर्नेछ। राजाको पालामा लगभग 50वटा कल कारखाना उद्योग धन्दाहरू थिए, तिनीहरू सबै बेची खाए, कौडीको भरमा बेचे। कागज फ्याक्ट्री थियो, भिरकुटी कागज फ्याक्ट्री, बङ्गलादेश जस्ता देशहरूले पैसा छाप्नको लागि हाम्रो देशको कागजहरू लग्ने गर्थ्यो। आज हेर्नुहोस्, 1975सम्म हाम्रो देशबाट अन्नहरू निर्यात हुन्थ्यो, आज हाम्रो देशमा आयात गर्नतिर कसरी उन्मुख भयो। सबै हाम्रो देशलाई परनिर्भर बनाइसके। यहाँका नेताहरू हाम्रा देशका नेपाली जनताहरूलाई परजीवी बनाइसके। जुन हामी परजीवी भनेर मस्किटो र लामखुट्टेलाई मार्ने गर्छौँ, ढपाउने गर्छौँ, आज हामी नेपाली जनताहरूलाई त्यही बनाइसकेका छन्, हामीलाई परजीवी बनाइसकेका छन्। कतिखेर भारतले चामल दिएर हामी खाउला भन्ने अवस्थामा पुर्याइसकेका छन्। यो कुरा हामीले मनन गर्ने कि नगर्ने? हेटौडाको कपडा उद्योग थियो, मेरो आमाले हेटौडा कपडाको पेटीकोट लगाउने गर्नुहुन्थ्यो, त्यो पनि बेची खाए। सिमेन्ट फ्याक्ट्री बेची खाए, सिमेन्ट फ्याक्ट्री बेचे खाए, जुट कारखाना बेची खाए, चप्पल कारखाना। हिजो मात्रै अस्ति भर्खरै नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्माले के भन्नुभएको थियो दाङमा गएर, हाम्रो देश नेपालमा चप्पल बनाउने होइन नि, हामी त विकास उन्मुख व्यक्तिहरू हौँ, त्यसैले हामी चप्पल बनाएर बस्ने होइन। यस्तो पनि बोल्ने हो। भएको कारखाना त्यसैले हामी जुत्ता कारखाना बेच्यौँ रे, यतिसम्म बोल्न भ्याउने रहेछन् यहाँका नेताहरू। त्यसकारण अब नेताहरूको विश्वास नगर्नुहोस्। अब हामी आफ्नो राष्ट्र जोगाउ अभियानमा हामी जुटौँ, अगाडि बढौँ। हामी जबसम्म हाम्रो लक्ष्य प्राप्ति हुँदैन, जबसम्म हामी राजालाई फर्काउन सक्दैनौँ र राजालाई पनि हामी सबैजनाले आह्वान गरौँ, तपाईसँग भएका 5 बुँदे सहमति अब बाहिर ल्याउनु पर्यो भनेर सबैजनाले अनुरोध गरौँ र हामीले उहाँलाई बोल्नको लागि अनुरोध गर्नको लागि राष्ट्रलाई जोगाउनको निम्ति सबैजनाले हामी हातेमालो गर्न जरुरी छ भन्दै मलाई आज यस फोरमले मलाई दुई शब्द राख्ने अवसर प्रदान गरेकोमा म आयोजक कमिटीलाई र सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी र मिडियाकर्मी साथीहरूले जुन मेरो बोलेको भाषाहरू साभार गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।
नमस्कार।